नमस्ते, म नबिनपतझर। आज तपाईहरु सामु म आफ्नो सहयोगीको हातबाट लेखिएको कविता लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुले मन पराइदिनुहुनेछ। र कविताको शीर्षक छ बाँच्नसिपालुछ। पहराको छायाले सहरलाई ढाक्छ, पहराको छायाले सहरलाई ढाक्छ, तर सुनसानमा पनि जस्तै आवाज बाँच्छ, तर सुनसानमा पनि जस्तै आवाज बाँच्छ। यो मनका भित्ताहरूमा उभिएको भूतकाल, यो मनका भित्ताहरूमा उभिएको भूतकाल, सपना र सत्यबीच अल्झिएको आज, सपना र सत्यबीच अल्झिएको आज। जिन्दगी त सधैँ बदलिन्छ, जिन्दगी त सधैँ बदलिन्छ, जस्तै पतझरको रुख, जस्तै पतझरको रुख एकपटक नाङ्गो हुन्छ, तर फेरि हरियालीले सजिन्छ, तर फेरि हरियालीले सजिन्छ। अहङ्कारले आँसु लुकायो, अहङ्कारले आँसु लुकायो, तर भित्रभित्रै मनले देख्यो, तर भित्रभित्रै मनले देख्यो, पटक पटक पतन भएर पनि, पटक पटक पतन भएर पनि मौनताको बिउले मलजल गर्यो, मौनताको बिउले मलजल गर्यो। त्यसैले पात झरे पनि जरामा आशा बाँच्छ, त्यसैले पात झरे पनि जरामा आशा बाँच्छ। हराउन जस्तै लागे पनि, हराउन जस्तै लागे पनि जिन्दगी बाँच्नसिपालुछ, जिन्दगी बाँच्नसिपालुछ।